नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधन आवश्यक नभएको भन्दै चुनाव गराएर संविधान कार्यान्वयनतर्फ लाग्न सरकारलाई आग्रह गर्नुभएको छ। राजधानीमा आज आयोजित एक कार्यक्रममा उहाँले रूपान्तरित संसदले नभई संघीय संसदले मात्र सीमाङ्कनबारे निर्णय गर्न सक्ने बताउनुभयो। नयाँ निर्वाचनपछि बन्ने संघीय संसदले मात्र सीमाङ्कनबारे निर्णय गर्ने उहाँको भनाइ थियो।
यो अहिलेको सरकार भनेको संक्रमणकालीन सरकार हो। यसको काम संक्रमणकाल टुङ्ग्याउने, निर्वाचन गर्ने, संविधानले भनेका संरचना तयार गरेर जिम्मा लगाउने हो। चुनाव गराउने कुनै कुरै छैन, ऐन बनाउने कुरा छैन, संशोधन गर्ने कुरा छैन, केही पनि कुरा छैन। अनि संशोधन गर्नु पर्यो, कार्यान्वयन नगर्ने, संशोधन गर्ने। संशोधन किन गर्नु पर्यो थाहा छैन, असन्तुष्टि केमा हो थाहा छैन।
अध्यक्ष ओलीले सरकारले आफ्नालाई बाँड्नका लागि पूरक बजेट ल्याउन लागेको भन्दै विरोध जनाउनुभयो। संविधान संशोधन प्रस्तावको विरोधमा एमाले चितवनले आज नारायणगढमा बृहत जनप्रदर्शन गरेको छ। संविधान कार्यान्वयन गरी सबै तहको निर्वाचन गर भन्ने नाराका साथ नारायणगढको लायन्स चोकबाट सुरु भएको प्रदर्शन शहीद चोक हुँदै पुल चोकमा पुगेर कोण सभामा परिणत भएको थियो। प्रदर्शनमा सहभागी एमाले कार्यकर्ताले संविधान संशोधन खारेज गर, राष्ट्रिय एकता जिन्दाबाद, हिमाल पहाड तराई कोही छैन पराई जस्ता नाराबाजी गरेका थिए। विरोध र्यालीपछि आयोजित कोण सभामा बोल्दै नेताहरूले संविधान संशोधनको प्रस्ताव विदेशीको इसारामा आएको भन्दै त्यो प्रस्तावमा जनताले साथ नदिने बताएका थिए। उता 5 नम्बर प्रदेशलाई टुक्राउन लागेको विरोधमा आज बुटवलमा प्रदर्शन भएको छ। अखण्ड 5 नम्बर प्रदेशका लागि दबाव अभियानको ब्यानरमा प्रदर्शन गरिएको थियो। यसैबीच युवा संघले पनि 5 नम्बर प्रदेश टुक्राउन लागेको विरोधमा बुटवलमा राँके जुलुस निकालेको छ।